नमस्ते। विश्वको भूराजनीति अहिले गजबको मोडमा आएर उभिएको छ। डोनाल्ड ट्रम्पलाई हेऱ्यौँ भने मानव जङ्गली युग सुरु भयो जस्तो लाग्छ र त्यो लाग्छ मात्रै होइन, त्यो सुरु भइ नै सकेको छ। उनले भनेका छन्, त्यो साह्रै गहिरो छ। उनले के भनेका छन्, मलाई अन्तर्राष्ट्रिय कानुनको मतलब छैन। अब उनी राष्ट्रसङ्घ पनि नमान्य भनिसके र त्यसका कानुन पनि नमान्य भनिसके। त्यो मात्रै होइन, पश्चिमा विश्व व्यवस्था भनेर जो एउटा रटान साम्राज्यवादीहरू लगाएका थिए त्यसलाई पनि ट्रम्पले नमान्य भनिसके। अथवा नवउदारवादी मूल्यमा आधारित कथित विश्व व्यवस्था पनि नमान्य घोषणा उनले गरिसके। र केही लक्षणहरू ट्रम्पको शैली हेर्दाखेरि उनी ब्वाँसो बन्ने दौडमा छन् र ब्वाँसो बनिरहेका पनि छन्। उनले ग्रिनल्यान्डमाथि हमला गर्ने कुरा गरिरहेका छन्। युरोपियनहरूले जेसुकै सोचुन् त्यो मलाई मतलब छैन, ग्रिनल्यान्ड हामीलाई चाहिन्छ। र जे कुरा गरिरहेका छन् बिल्कुल नक्कली तर्क दिइरहेका छन् उनको ब्वाँसोगिरीको निम्ति। जस्तो ग्रिनल्यान्डको माथि तल चारैतिरबाट चीन र रुसले घेरिसकेका छन् भन्ने उनले भने, तर युरोपियन युनियनले त्यसको खण्डन गर्यो, झुट प्रचार हो। चीन र रुसका कुनै युद्धपोत वा पनडुब्बीहरू ग्रिनल्यान्डको वरिपरि छैनन्। रुसले तैनात गरेको छ आर्कटिक क्षेत्रमा, त्यो पनि आफ्नै इलाकाभित्र, चीनको केही पनि छैन। यो ट्रम्पको बहाना हो, तर भन्दैछन् त्यो हो, किन ग्रिनल्यान्डमा उनलाई हमला गर्नु छ। उनले भेनेजुएलालाई धम्काए मदुरोको अपहरणपछि चीन, रुस, इरान र क्युबासँग सबै प्रकारका सम्बन्धहरू तोड, होइन भने हामी छोड्दैनौँ। किटानी नाम लिइरहेका छन् उनी। रुस, चीन, इरान र क्युबासँग सबै प्रकारको सम्बन्ध विच्छेद गर। उनले कोलम्बियामाथि हमला गर्ने कुरा गरिरहेका छन्, मेक्सिको कुरा गरिरहेका छन्, इरानमाथि उनको तयारी सुरु भएको छ हमला गर्ने। र पछिल्लो समाचार आइरहेको छ उनले तौलिरहेका छन्, हिसाब किताब गरिरहेका छन् इरानमाथिको हमला गर्न। क्यानाडाका कुरा उनका हामीले धेरै लामो समयदेखि सुन्दै आएका छौँ। अब यो हुँदा हुँदा कहाँ आयो भन्छ भने मित्र भनिने जो कठपुतली थिए युरोपियनहरू, उनलाई पनि बाँकी नराख्ने मोडमा ट्रम्प आइपुगे। यो के हो? के ट्रम्पको सनक मात्र हो अथवा उनको दुस्साहस हो वा उनको यो साहस हो, आँटको कुरा मात्रै हो? त एउटा व्यक्ति अथवा एउटा देशले आँटेर मात्रै यो सबै हुन सम्भव छ? अथवा यत्रो सारा संसार भनौँ, अमेरिका बाहेक बाँकी जम्मै दुनियाँ अमेरिकाका कठपुतलीदेखि लिएर प्रतिस्पर्धीसम्मका सबै शक्तिहरूलाई चुनौती दिएर पार लागिन्छ भन्ने चाहिँ ट्रम्पहरूको दिमागमा छ त? त्यो वास्तविकता हो? त्यो अनेक प्रश्नहरू उठ्छन्। त्यो केही पनि होइन। न ट्रम्पको साहसले मात्रै यो भइरहेको छ, न यिनी सबैसँग दुश्मनी गरेर पार लागिन्छ भन्ने निष्कर्षमा यो भइरहेको छ, न त अरू बाँकी शक्ति अन्यायी र ट्रम्प न्यायको पक्षमा रहेको भनेर यो सब भइरहेको छ। यो ट्रम्पको बाध्यता हो। मैले आज यो दुनियाँको भूराजनीति के हो, जसले भूराजनीति बुझ्छ त्यो मात्रै अबको दिनमा, अबको दुनियाँमा विजेता बन्न सक्छ। जसले भूराजनीति बुझ्दैन उसको अवसान अब कसैले पनि रोक्न सक्दैन। म यही कुरामाथि केन्द्रित छु। पहिलो कुरो म के भन्न चाहन्छु भने संसारको अहिलेको सबैभन्दा ठुलो विशेषता चरम तरलता हो। चरम तरलता यति तरल छ विश्व, यति तरल छ, यो बगेको बगै छ र बग्दै बग्दै यो कहाँ पुग्ने हो कसैलाई पनि थाहा छैन। माने जो जग हो, बेस हो, जो थियो त्यो ठोस जो थियो त्यो सिद्धिसकेको छ, त्यो बग्न सुरु गरेको छ र कसैको पनि धरातल ठोस छैन होला। ठोस हुने केही प्रक्रियामा छन् हिसाब किताब, जस्तो वृक्ष भयो, पश्चिमी जगत त तरलतामै गएको छ, अब यो ठोस बन्ने स्थिति नै देखिँदैन। बाँकी अर्को जो वैश्विक दक्षिण भनिन्छ, यो केही ठोस आकार लिँदै गइरहेको छ। जस्तो ब्रिक्स भयो, साङ्घाई सहयोग सङ्गठन भए अथवा चाहिँ अन्य यस्ता वैश्विक वा क्षेत्रीय सङ्गठनहरू, द्विपक्षीय, बहुपक्षीय वा विश्वव्यापी, केहीले आकार लिन पनि थालेका छन् यो भूराजनीतिक द्वन्द्वमा पश्चिम विरुद्ध वैश्विक दक्षिणको नाममा। तर पनि ठोस जग तिनको पनि बनिसकेको छैन निर्णायक रूपमा। जस्तो एउटा समग्र जो स्वरूप हुन्छ त्यो स्वरूपको विकास ब्रिक्सको पनि भइसकेको छैन, साङ्घाई सहयोग सङ्गठनको पनि भइसकेको छैन र अरूको बन्ने कुरै भएन। त्यसकारणले अहिलेको दुनियाँको पहिलो विशेषता अकल्पनीय तरलता, अन्त्यहीन तरलता र कसैको पनि ठोस जग नहुनु एउटा विशेषता है। यसलाई अलिकति ध्यान दिनुहोला। दोस्रो, अब यो तरलताले सबैका अगाडि अस्तित्वको सङ्कट निम्त्याइदिएको छ। त्यो अस्तित्व भनेको राष्ट्रको अस्तित्व र आफ्नोपनको अस्तित्व, जसलाई सभ्यता र परम्परागत मूल्यहरू भन्ने गरिएको छ, यी सबै दाउमा परेका छन् जम्मैका। को रहने को नरहने यकिन छैन। धेरै देशहरू नरहन सक्छन्, धेरै सभ्यताहरू मासिन सक्छन्, धेरै जनधनको क्षति हुन सक्ने सम्भावना छ र अस्तित्वको सङ्कट वार्ता, सम्झौता वा बार्गेनिङबाट समाधान हुँदैन। यो मैले बारम्बार भन्दै आएको कुरो हो, जो संसारमा प्रत्येक देशमा एकपछि झन्झन देखिँदै गएको छ। दोस्रो विशेषता, तेस्रो विशेषता, विशेष गरिकन यो सोभियत सङ्घको पतनपछि जो भूमण्डलीकृत दुनियाँ भने पश्चिमाहरूले, यसको समग्र प्रणाली यति जटिल छ, यति बाँधिएको छ, कसैले यसलाई अन्तर्निर्भर भन्छन्, कसैले चाहिँ परस्पर निर्भर भन्छन्, कसैले परनिर्भर भन्छन्, तर कोही पनि आफ्नो जगमा रहेर टिक्न सक्ने स्थिति छैन। अरू छोडौँ, त्यही अहिले युद्ध लडिरहेको रुस र त्यो युद्धलाई उक्साउने अमेरिका कै बिचमा यस्तो सम्बन्ध अझै पनि बाँकी छ। एकातिर उनकै बिचको द्वन्द्वले युक्रेनको त्यो सङ्कट निम्त्यायो, त्यसमा युरोपियनहरू जोडिए, तर पनि सम्बन्ध अहिले पनि यस्तो छ कि तपाईँको कतिपय जस्तो व्यापारिक सम्बन्ध, आर्थिक सम्बन्ध पुरै बन्द गरिदिने हो भने तपाईँको अमेरिका त चल्दै नचल्ने ठाउँमा छ, रुसलाई पनि हम्मे हम्मे पर्नेछ। त्यो मात्र होइन, त्योभन्दा राम्रो उदाहरण चीन र अमेरिका हो। त्यो अमेरिका जसले ताइवानलाई चीनसँग लडाउन यत्रो प्रयत्न गर्दै आएको छ, बाइडेनकै पालादेखि, अहिले मात्र होइन, अस्ति भर्खरै ट्रम्पले 11 अरबका हतियार बेच्ने निर्णय गरेका छन्। तर त्यो चीन र अमेरिकाको बिचको व्यापार सम्बन्धको कारणले यिनको सौदाबाजी लेनदेनले यिनलाई यसरी जकडेको छ कि उनीहरू त्यो द्वन्द्व कुन बेला कुन देश सकिने हो भन्ने स्थिति छ। चीन सकिने कि त्यही न्युमा उठ्ने लडाइँमा अमेरिका सकिने भन्ने ठाउँमा उनीहरू छन्। तर उनीहरू बिचको कारोबारको सम्बन्ध हेर्ने हो भने एकले अर्कोलाई छोड्न सक्ने अवस्था छैन, छोड्न चाहेको अवस्था पनि छैन। त्यो चीनको मात्र होइन, अमेरिकाको ट्रम्प प्रशासनले पनि चीनसँग पुरै व्यापार सम्बन्ध तोड्न चाहेको देखिएन। किन भन्छ भने बरु ट्रम्पले आफ्नै कठपुतली युरोपियनहरूलाई 15% जबरजस्ती कर चाहिँ तपाईँको निचोर्न सफल एकलौटी रूपमा, तर चीनलाई लगाइएको कर घटाएर उनले 10% झारे। एक वर्षभित्र वार्ता गरेर टुङ्ग्याउने भनेर 10%मा झारे। त्यसकारणले अब यो तेस्रो अहिलेको दुनियाँको विशेषता के हो भन्छ भने एउटा प्रवृत्ति चाहिँ तपाईँको मैले भनेको छु नि अस्तित्वको सङ्घर्षसँग लडिरहेको छ र अस्तित्वको लडाइँ लडिरहेको छ। जस्तो अमेरिका फर्स्ट भन्छ ट्रम्प, र अर्को पक्षले वैश्विक दर्शन अब उदायो भन्छ, नयाँ युग उदायो भन्छन्। यो अस्तित्वको लडाइँ एउटा पाटो हेर्दा अर्को विरोधाभासपूर्ण पाटो के छ भन्छ भने तर यी कोही पनि एकअर्कासँग चाहिँ पूर्ण रूपमा वारपार गर्न सक्ने ठाउँमा छैनन्। संरचना त्यस्तो छ, सम्बन्ध त्यस्तो छ, आर्थिक सम्बन्ध, राजनीतिक सम्बन्ध अथवा भौतिक पूर्वाधारका सम्बन्धहरू यसरी जेलिएका छन् कि यी कुनै पनि एक अर्कासँग कित्ताकाट गर्न सक्ने अवस्थामा छैनन्। र यो सम्बन्धले, यो संरचनाले सबैलाई निकै अप्ठ्यारो ठाउँमा पुर्याइदिएको छ र यो सम्बन्धलाई नतोडिकन कोही पनि अगाडि बढ्न सक्ने सम्भावना अब देखिन्न। तेस्रो प्रकारको जटिलता मैले तिनवटा भने, एउटा चाहिँ तरलता र यसले उत्पन्न गरेको अनिश्चितता, दोस्रो अस्तित्वको लडाइँ, तेस्रो जटिल सम्बन्ध र संरचनाहरू, आर्थिक, राजनीतिक, सामरिक सम्बन्धका जटिल सम्बन्धहरू जो चाहेको पनि छैन तर त्यहाँबाट मुक्त हुने सम्भावना पनि छैन। त्यसले न अघि न पछिको अवस्थामा हालिरहेको छ, न अगाडि बढ्न सकिन्छ न तुरुन्तै पछाडि हट्न सकिन्छ। चौथो चिज के हो भन्छ भने अब यो सङ्कटले, जो मैले तिनवटा भने, यो सङ्कटले संसारमा एउटा नयाँ मानसिकताको विकास भएको छ, त्यो हो विद्रोही मानसिकता, विद्रोही सोच। किन गत्यावरोधले के गर्छ भन्छ भने जस्तो अगाडि बढ्ने निकासै छैन, बाटै छैन भने अब विद्रोहको बाँकी चाहिँ तपाईँको विकल्प रहन्न। अब म यहीँनिर जोड्छु, त्यो विकल्प किन रहन्न त भन्छ भने यो पुरानो चिजबाट अगाडि बढ्ने ठाउँै छैन, यसले ठाउँ दिँदैन। यो सम्बन्धले, यिनी मूल्य मान्यता, यिनी विचारहरूले अगाडि बढ्ने ठाउँ दिँदैनन् कसैलाई पनि, न त्यो ट्रम्पलाई न वैश्विक दक्षिणलाई। जस्तो पुराना सबै संरचना र सम्बन्धहरू नतोडिकन न पश्चिमा प्रभुत्वबाट मुक्त हुन सक्ने सम्भावना छ, न ट्रम्पले जुन कोसिस गरिरहेका छन् त्यो ढङ्गले अगाडि बढ्न पुराना संरचना र मूल्यहरूबाट सम्बन्ध नतोडिकन सम्भव छ। ट्रम्पले त अस्ति भर्खरै एउटा समाचार आइरहेको छ बजारमा, राष्ट्रसङ्घका 66वटा र बहुराष्ट्रिय सम्बन्धका, राष्ट्रसङ्घ र बहुराष्ट्रिय सम्बन्ध जस्तो युरोपियन अथवा अरू देशका 66वटा ठाउँबाट, संस्थाहरूबाट अमेरिका निस्कने भनेर निर्णय गरिसके उनीहरू। 66वटा, सामान्य होइन। त्यसमध्येमा आधा जति राष्ट्रसङ्घका निकाय छन्, सबैबाट अमेरिका निस्कँदैछ। यसले के सङ्केत गर्छ? मैले सुरुमा भने जो जटिल संरचना छन् नि, त्यहाँबाट ननिस्किकन कदम बढाउन सक्ने ठाउँ नै छैन, तिनले रोक्छन्। त्यहाँ त कानुनहरू छन्, सम्झौताहरू छन्, कथित मूल्य मान्यताहरू छन्, तिनले अगाडि बढ्न दिँदैन। त्यसकारणले ट्रम्पको नेतृत्वको अमेरिका धमाधम पुराना सन्धि सम्झौताबाट अलग भइरहेको छ। यो एक खालको बाध्यता हो, यो ट्रम्पको रुचिको कुरा मात्रै होइन, बाध्यता हो। उनले अमेरिका जो फर्स्ट भनेका छन्, मेक अमेरिका ग्रेट अगेन भनेका छन्, त्यो दिशामा अगाडि बढ्नको निम्ति बाध्यता हो।
त्यही बाध्यताले, किन अमेरिका डुब्दैछ अब, यिनी पुराना चिजले अमेरिका डुब्दैछ, नसक्ने भयो, धेरै कोसिस गरे, कर युद्ध पनि लडे, प्रतिबन्ध युद्ध पनि लडे, इरानमा पनि चाहिँ हमलाको एउटा प्रयोग गरे, गाजा हेरे, युक्रेन हेरे, पार लाग्ने स्थिति छैन। त्यसकारणले अब एकोहोरो अगाडि बढ्नुको विकल्प छैन, उनको निष्कर्ष त्यही हो। नत्र अमेरिकाले सक्दैन, हामी सक्दैनौँ भन्ने निष्कर्षमा पुगे। जस्तो पछिल्लो कालमा हामीले हेरौँ परिस्थिति है, परिस्थिति कति खतरनाक छ, कति भयावह भन्छ भन्ने कुरा हामीले केही नमुना हेरौँ, त्यसपछि म निष्कर्षमा जान्छु। जस्तो हामीले युक्रेन हेऱ्यौँ, रुसले अपरेसन सुरु गर्यो, त्यो सानो आँटले गरेको थिएन, अन्तिम अवस्थामा पुग्यो रुस। अब रुस छैन, योभन्दा बढी सहने हो र यो पश्चिमाहरूसँगको अथवा नेटो अमेरिका युरोपसँगका सम्बन्धहरूको जालो छ, त्यसलाई यथावत राख्ने हो भने अब रुस रहँदैन। रुस रहने हो भने एउटा निर्णय गर्नै पर्छ। उनीहरू 30 देशको सैन्य शक्तिको जोखिम मोलेर उनीहरू अपरेसनमा गए, आँटले गए, अस्तित्वको रक्षाको प्रश्नले गए उनीहरू, अर्को बाटो उनीहरूसँग थिएन। सायद नगएको भए आजका दिनसम्म रुस ठुलो चाहिँ तपाईँको द्वन्द्व र युद्धभित्र फसिसकेको हुन्थ्यो, उनीहरू त्यो सङ्घारमा पुगिसकेका थिए पश्चिमाहरू। रुसी कदम एउटा उदाहरण हामी हेरौँ अहिलेको दुनियाँको परिस्थिति बुझ्नलाई। अब त्यसपछि हामीले अफ्रिकाको साहेल क्षेत्र मैले धेरै पटक उठाएँ, त्यसको महत्त्व यहाँहरूले कसरी बुझ्नुभयो, कसरी लिनुभयो त्यो मलाई थाहा छैन। तर Burkina Faso, Mali, Gabon, Niger जस्ता साना र कमजोर देशहरू, त्यहाँको सेनाले एक्सन लियो पश्चिमाहरू विरुद्ध। त्यहाँ पश्चिमाहरू लुट मचाउन पसेका थिए सेनासहित, लगभग सबै पश्चिमाहरूको सेना थियो सबै देशमा, थोरै धेरै सङ्ख्या मिलाएर। तर त्यहाँको सेनाले आँट्यो, सैन्य विद्रोह गर्यो धेरै देशमा र पश्चिमी सेना निकाल्यो। गजबको कुरा उनीहरू निस्के। यत्रो शक्ति, शक्तिकै कुरा गर्ने हो भने ती अफ्रिकी देशले काहीँ पनि टेक्न सक्ने स्थिति छैन, तर पनि भागे। र पश्चिमाहरूका जो कम्पनी लुट्न गएका थिए तिनी सबैको राष्ट्रियकरण भयो वा ती बन्द भए, तर प्रतिवाद गर्न सकेनन्। दोस्रो एउटा बडो गजबको उदाहरण हो यो। पश्चिमाहरू यत्रो शक्तिले त्यो बेला त अमेरिका र युरोप एक ठाउँमा थिए अझ, तर प्रतिवाद गर्न सकेनन्, निस्कनु पर्यो। दोस्रो उदाहरण। तेस्रो चाहिँ हामी नेपाल हौँ। नेपालमा चाहिँ तपाईँको नेपालभन्दा अगाडि म दुईटाहरू भन्छु, जस्तो हसिनाको पतन र भेनेजुएलामा अमेरिकन हमला। हसिना चुनावबाट आएकी मान्छे, त्यत्रो पार्टी छ, त्यत्रो समर्थन छ, क्षणभरमै उडाइदियो एउटा हावाले, केही दिनकै अन्तरालमा एउटा हावाले उडाइदियो। भेनेजुएलाको रुस मदुरोको सम्बन्ध र रुस र चीनको त्यत्रो गहिरो र निकट र विभिन्न कारोबार वा चाहिँ सुरक्षा, आर्थिक, राजनीतिक सबै सम्बन्धले जेलेका देशहरू ट्रम्पले अपहरण गरिदिए। रुस र चीन हेरेर बस्नु परेको स्थिति छ, तौलिरहेका छन् अब कसरी जाने। ट्रम्पले कदम चाले र अहिले भनिरहेका छन् संसारको 51% तेल अब अमेरिकाको हुन्छ। भेनेजुएलालाई पुरै लुट्न सुरु गरेपछि संसारको 51% तेल अमेरिकाको हातमा आउँछ। सिधै चुनौती दिए उनले, त्यसको प्रतिवाद हुन सकिरहेको छैन। अर्को उदाहरण, म नेपाल आउँछु। काङ्ग्रेस भनेको काङ्ग्रेस हो। तपाईँ हामीलाई यहाँ बुझ्दाखेरि साम्राज्यवादको बडो दह्रो समर्थन पाएको शक्ति र नेपालका सन्दर्भमा कथित प्रजातन्त्र लोकतन्त्रको पर्याय प्रजातन्त्र भनेको काङ्ग्रेस भन्ने एउटा भाष्य साम्राज्यवादीहरूले यहाँ विकास गरिदिएका थिए र त्यसको निम्ति बडो वफादारितापूर्वक, अझ भन्ने हो भने वास्तवमा शेरबहादुर सत्तामा आएपछि अमेरिकामय बनाइदिए नेपाललाई, नेपालको राज्यलाई, काङ्ग्रेसलाई। त्यो व्यक्तिलाई नराम्रोसँग चुटिदिए उनले, जेनजीको खबरमा चुटिदिए, कसैले बचाउन सकेन, न सेना न पुलिस न काङ्ग्रेसभित्रका उनका कार्यकर्ता। गगनले मान्छेहरू पठाएर चुटिदिए आदेशमा, निर्देशनमा। उनले लगाएको आरोप हो, मेरो होइन। गगनका मान्छेहरूले पिटे शेरबहादुरलाई भन्ने उनले आरोप लगाइरहेका छन्। अब अर्को घटना हामी पछिल्लो समय हेऱ्यौँ, ओली, कत्रो घमण्ड थियो ओलीको। काङ्ग्रेस र ओलीको मिलाएर झन्डै दुई तिहाईको सरकार, न कसैले गिराउने खसाउने डर, त्यसमा पनि त्यो दिनसम्म अथवा कुर्सीमा रहेको दिनसम्म साम्राज्यवादको वफादारितापूर्वक चाकरी गरेको आत्मरतिमा ढुक्क भएर बसेका र आफूलाई हात्ती ठान्ने मान्छेलाई बेकुफ बनाउनुको निम्ति हाम्रा चाहिँ 11 लाख पार्टी सदस्य, 77 जिल्लामा सुदृढ पार्टी, त्यसपछि गुन्डा ग्याङ, प्रशासन छ, सारा झोलेहरू, अब अदालतमा पनि कोटैबाट गएका न्यायाधीश छन्, सबै साथ छ। त्यस्तो व्यक्ति 10 घन्टा पनि टिक्न सकेनन्, हावाले उडाइदियो। ओली हेरेको हेरे, त्यो पनि हामीले हेऱ्यौँ। के रहेछ तिनीसँग, के पनि रहन्छ। त यिनी घटनाहरूले के देखाउँछन् भने यो जो परिस्थिति छ यसको एउटा निष्कर्ष देखा परेको छ 2-4 वर्ष यता। यो विस्फोटक परिस्थितिको साझा मञ्चहरू जति थिए तिनी सबै मरिसके। बहुपक्षीय गैर सरकारी सङ्गठनहरू वा राष्ट्रसङ्घ सबै मरिसके, कसैको कुनै भूमिका छैन र धेरै त्यस्ता सङ्गठन, क्षेत्रीय सङ्गठन मर्दै गएका छन्। जस्तो युरोपियन युनियन लगभग चाहिँ मरिसकेको छ र अन्तर्राष्ट्रिय भूमिकाबाट ऊ पूर्ण रूपमा कटिसकेको छ, सबै मरे। यति बेला कोही मध्यस्थकर्ता पनि छैन, म मध्यस्थता गर्छु भन्ने पनि कोही छैन। परिस्थिति यस्तो डरलाग्दो छ। मैले भने तरलता, अस्तित्वको लडाइँ र एक आपसका जटिल अनिश्चित संरचना र सम्बन्धहरू हिजो इच्छित थिए होलान् र बनाइए, तर भू राजनीतिक टकरावले र परिवर्तनले ती सबैलाई अब अनिश्चित बनाइदिएको छ। अब सबैको निम्ति घाँडो भए यिनी सबै चिज। अब यो सबै चिजको निष्कर्ष के हो भन्छ भने पुरानो खालको सम्बन्ध र संरचनामा सारा त कोही पनि छैन होला, त्यो अल्झेका छन्, तर पुरानो सम्बन्धमा सहमतिले, विचारले, सिद्धान्तले, नीतिले कोही पनि छैन। एउटा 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 निचोड, एउटा निष्कर्ष, एउटा दृश्य हाम्रो पुरानो सम्बन्धमा अब कोही पनि बाँच्न सक्ने स्थिति छैन। नम्बर 1, नयाँ संस्थागत हुन सकिरहेको छैन, त्यो प्रक्रियामा मात्रै छ, बन्ने हो कि होइन थाहा छैन। यसको मतलब हो संसारै डरलाग्दो तरलतामा छ। दोस्रो निष्कर्ष, त्यसको अब अन्तर्राष्ट्रिय कानुनहरू समाप्त भइसकेका छन्। त्यसकारण जस्तो ट्रम्पले भने मैले अन्तर्राष्ट्रिय कानुन मान्दैन, मलाई त्यसको कुनै मतलब छैन, अर्थै छैन त्यसको, मेरो नैतिकता नै चाहिँ मेरो कानुन हो भने उनले, मलाई जे लाग्छ म त्यही गर्छु भने उनले। यसको मतलब हो अन्तर्राष्ट्रिय कानुन पनि छैनन्।
अन्तर्राष्ट्रिय कानुन छैनन् भने कूटनीति पनि छैन। चौथो निष्कर्ष, किन कूटनीति भने त्यही अन्तर्राष्ट्रिय कानुनको आधारमा चल्ने चिज हुन्। जब कसैले त्यो म मान्दैन भन्छ, त्यो पनि सबैभन्दा आक्रामक रहेको कुनै साम्राज्यवादीले मैले अन्तर्राष्ट्रिय कानुन मान्दैन भन्छ, त्यहाँ कूटनीतिको कुनै पनि अर्थ हुँदैन। यो मैले धेरै पटक भन्दै आएको छु। विश्वको भूराजनीतिको अहिलेको जो विशेषता छ त्यसले कूटनीतिक समाधानको बाटो दिँदैन। किन अहिलेको भूराजनीतिक द्वन्द्व कूटनीतिले हल गर्ने द्वन्द्व होइन, किनभने त्यो अस्तित्वको द्वन्द्व हो, त्यो यो छैन कि त्यो छैन भन्ने द्वन्द्व हो, त्यो पुरानो युग र नयाँ युगका बिचको द्वन्द्व हो, त्यो बिल्कुलै नयाँ खालको दृष्टिकोण व्यवस्था र मूल्य व्यवस्था वा पुरानै भन्ने कुराको बिचको द्वन्द्व हो। त्यसकारणले यो वारपारकी द्वन्द्व, अस्तित्वको वारपारको द्वन्द्व कूटनीतिबाट समाधान हुँदैन। यो सत्य साबित भएको छ। आज ट्रम्पले आफै मुखैले भनेर त्यसलाई सत्य साबित गरिदिएका छन्। यो अवस्थामा मेरो आजको प्रस्तुतिको निष्कर्ष के हो भन्छ भने, अहिलेको दुनियाँमा यस्तो दुनियाँ जो दुनियाँ जहाँ तरलताभन्दा अरू केही चिज छैन, ठोस बन्ने चिज छैन, जहाँ चाहिँ पुराना संरचनाहरू छिन्नभिन्न भइसकेका छन्, ती संरचना अब सबैलाई बल्झाउने जालोमा परिणत भएका छन्। बल्झाउन र अप्ठ्यारो पार्ने संरचना र हिजोका सम्बन्धहरू सबैलाई फसाई मात्रै रहेका छन्, निकास दिइरहेका छैनन् र अस्तित्वको दाउपेच सुरु भएको छ। यो अवस्थामा जो आक्रामक भयो अब विजेता त्यही हो, अर्को कुनै पनि अर्थ निस्कन्न यहाँबाट। यिनी घटनाहरू मैले भने विश्वभरिदेखि लिएर नेपालभित्रका घटनाहरू जो देख्छौँ नि, जो आक्रामक भएर सम्झौताहीन हिसाबले शत्रु पक्षका विरुद्धमा चाहे राम्रो नराम्रो जेसुकै होला, जस्तो अहिलेसम्म ट्रम्प किन सफल देखिया छन्, मलाई लाग्छ यो रुस चीन लगायत जति पनि अर्को पक्ष छ नि, यो आक्रामक अमेरिकाका विरुद्ध बनेन भने यो सबै ढल्नेवाला छ। किनभनेपछि बेसमा जग कसैको पनि छैन, कसैको पनि छैन, बन्न थालेको त पुरै भएको छैन, त्यसले पूर्णता पाएको छैन। त्यसकारणले यो मामिलामा ट्रम्पको बुझाइ एकदम सटिक छ भन्नेलाई चाहिँ मलाई लाग्छ, भूराजनीतिक बुझाइ। त्यो सटिकता के हो भन्छ भने यसरी गइएन भने अमेरिका छैन, उनले बुझेका छन्। अरू कुनै पनि तरिकाबाट अमेरिकालाई टेकाउन सक्ने स्थिति छैन। कूटनीति, लेनदेन, सम्झौता, प्रतिस्पर्धा, सौदाबाजी कहीँबाट पनि सम्भव छैन। त्यो त प्रयोग गरे उनीहरूले, बाइडेनहरूले लामो समयसम्म गरे, ट्रम्पले पनि गरे, एक वर्ष त गरे नि त, जस्तो कर हमला गरे, प्रतिबन्ध सुरु गरे, तर त्यसले चीनलाई उनले हमला गर्नुभन्दा झन् बढी माथि पुर्याइदियो नाफा। यो 2025 जो गयो, यो भित्र त 10 खरब डलरभन्दा बढी नाफा मात्रै सोहोर्यो चीनले। ट्रम्पको करको कुनै अर्थ रहेन, प्रतिबन्धको कुनै अर्थ रहेन। रुस कमजोर भएन, बरु छिन्न भिन्न भयो नेटो, त्यो उनले देखे। त्यसकारणले ट्रम्पको निष्कर्ष के हो, हमला गरिएन भने अब अमेरिका रहन्न। बस बुझाइ एकदम सटिक छ। यद्यपि मेरो सहमति छैन, उनी साम्राज्यवादी हुन् भन्ने ठान्छु मैले, तर बुझाइ एकदम सटिक छ। र मलाई के लाग्छ भन्छ भने एउटा हदसम्म यो बुझाइ रुसीहरूमा एकदमै स्पष्ट थियो र उनीहरू युक्रेन द्वन्द्वमा अगाडि बढेर सफल पनि भइरहेका छन्। र दोस्रो सटिक बुझाइ, योभन्दा पनि अझ प्रष्ट बुझाइ चाहिँ तपाईँको ट्रम्पको देखिन्छ। र उनले केसम्म भन्न आइपुगे, भेनेजुएला मदुरोको अपहरणपछि रुस, चीन, इरान र क्युबासँग पूर्ण रूपमा सम्बन्ध विच्छेद गर, होइन भने तँलाई बाँकी राख्दैन। किन उनले बुझेका छन् यी चारवटा देशहरूसँग त्यो सम्बन्धको जालो रहेसम्म भेनेजुएलाबाट तेल लुट्न अमेरिकाले सक्दैन, उनलाई थाहा छ। किन सबै तेल चाहिँ चीनले लैजान्छ त्यहाँ, 74% भेनेजुएलाको उत्पादन।
अनि त्यो सम्बन्ध कायम राखिकन कहाँको तेल लग्ने ट्रम्पले, उनी प्रष्ट छन्। त्यसकारण अहिलेको विश्वको भूराजनीतिक तरलता र यसको प्रकृति हेर्दा होला रुसियन कमजोर होइनन्, फेरि अमेरिकाभन्दा धेरै बलिया छन् समीकरणको हिसाबले पनि र सामर्थ्यको हिसाबले पनि धेरै बलिया छन्। तर मैले भने यिनीहरूको जगले पनि पूर्णता पाइसकेको छैन। जस्तो ब्रिक्स पूर्ण व्यवस्था बनिसकेको छैन, बन्ने क्रममा छ। साङ्घाई सहयोग सङ्गठन पूर्ण व्यवस्था बनिसकेको छैन। त्यो पूर्ण व्यवस्था भने त यसको जगमाथिबाट सबै संरचना विकास हुनु पर्यो। जस्तो त्यसले व्यवस्थाको काम गर्न सुरु गर्नु पर्यो, त्यसको एउटा मिलिटरी संरचना हुनु पर्यो, त्यसका आफ्ना आर्थिक नीति र सिद्धान्तहरू, वित्तीय प्रणाली हुनु पर्यो। अथवा चाहिँ बाँकी दुनियाँ जस्तो राष्ट्रसङ्घ वा पश्चिमी दुनियाँ, युरोप र अमेरिका बेगर पनि ब्रिक्स देशभित्रको जो जिन्दगी हो त्यो ब्रिक्सभित्रैबाट सहज रूपमा चल्ने ठाउँमा पुग्नु पर्यो। त्यो बनिसकेको छैन। जस्तो मुद्रा नै छैन आजका दिनसम्म। त यो भनेको के हो भन्छ भने यात्रामा त छन् तर पूर्णता पाइसकेका छैनन्, त्यो भत्किन सक्छ। भनेपछि आक्रामकता नै सबैभन्दा ठुलो कुरो हो यति बेला। अस्तित्वको लडाइँमा आक्रामकता नै सबैभन्दा ठुलो कुरा हो। जसले आक्रामकता होला त्यो आक्रमण गर्ने मान्छे सफल होला नहोला, भोलि अर्को पनि आक्रामक भयो भने टक्राउ होला, युद्ध होला, अथवा चाहिँ मानव भोलि रुस र अमेरिका के अरे चीन पनि ट्रम्पले जे गरेका छन् त्यही बाटोमा जालान्। जस्तो अमेरिकासँग सम्पूर्ण खालको सम्बन्ध विच्छेद होला, त्यो बेला अमेरिका नटेक्न सक्छ। तर मैले भन्न खोजेको त्यो गर्ने हो अमेरिकालाई अब चाहिँ तपाईँको अन्त्य गर्ने हो भने पनि केवल आक्रामकताले मात्रै गर्न सक्छ, कूटनीतिले अब सक्दैन। अब कूटनीति मात्रै भनेर जाने हो भने मलाई लाग्छ रुस र चीन पनि अब डुब्छन्, उनीहरू पार लाग्ने सम्भावना देख्दैन। किन ट्रम्पले भने नि इरानमाथि हमलाको तयारी भइरहेछ, उनले कोलम्बियाको नाम लिइसके, मेक्सिको नाम लिइसके, त्यो मात्रै होइन त्यसमा सफल भए पनि उनी ताइवान पस्छन्, त्यसमा कुनै पनि शङ्का छैन। अनि गज्याङगुजुङ गर्ने, कूटनीति भन्ने, वार्ता भन्ने, वक्तव्य निकाल्ने, निन्दा गर्ने, यो चिजले कोही पनि पार लाग्ने अवस्था छैन। नेपालमा यही हो ठ्याक्कै, नेपालमा ठ्याक्कै यही हो। तपाईँ हामी यिनी देशद्रोही जो यो व्यवस्था र संविधानको छातामुनि बसेका छन्, यसको गीत गाउँछन्, यिनी दुष्टहरू, यिनी देश विरोधी शक्तिहरूका विरुद्धमा आक्रामक बन्न सकेनौँ भने हामी सिद्धि नै पर्छ, अर्को उपाय छैन। यही हो लडाइँको प्रकृति, यही हो लडाइँको विशेषता, यही हो। यहाँ कुनै सम्झौता गर्ने ठाउँ छैन। कतिपय मान्छे भन्छन्, म यहाँ सुन्छु, परम्परागत शक्ति र राजनीतिक शक्ति सबै मिलेर जानु पर्यो। हो, त्यो नारा सुन्दाखेरि राम्रो छ, नारा राम्रो छ, तर त्यो नारा हिजोको हो, कुनै चाहिँ समयको नारा हो त्यो। जब परम्परागत शक्ति वा त्यो भन्न खोजेको यहाँ राजालाई हो, परम्परागत शक्ति र राजनीतिक शक्तिको ग्राउन्ड थियो, बलियो थियो, स्थिर थियो, परिस्थिति सामान्य थियो। अब आज देख्यौँ नि काङ्ग्रेस महाधिवेशन, देउबाको हालत देखिरहेका छौँ हामी। ओलीको प्रधानमन्त्रीको चाहिँ कुर्सी त देख्यौँ हामीले केही घन्टाभित्रै। अब को कसँग मिलेर गएर हुन्छ यहाँ, के छ र यिनीसँग मिलेर गएर हुने? अब यिनी नै भरे भोलि के हो भन्ने अवस्थामा छन्। यिनका पार्टी भनेका साम्राज्यवादका पूर्जा मात्रै हुन्, उसले चलाउने कारखाना मात्रै हुन्, यिनी केही पनि छैन त्यहाँभित्र। त्यसकारणले त्यो एक दशक अगाडिको कुरा हुन सक्थ्यो होला, त सबै त्यो भ्रम हो। यहाँ परम्परागत शक्ति, राजनीतिक दल वाहियात हो यो। अब जो आक्रामक भने यो दल पनि जो पुरानो कित्ता छ नि, यो पनि जसले चाहिँ यिनलाई सडकमा पुर्याइरहेको छ त्यो शक्तिका विरुद्ध मुख खोलेर उभिएर आए, भिड्ने चाहिँ तपाईँको मोडमा आए भने यिनी रहन सम्भव छ फेरि। र जो विदेशीले उठाइरहेछ, विशेष गरी अमेरिकनले, यो चाहिँ समाप्त हुने सम्भावना पनि छ। तर त्यो आक्रामक चाहिँ पोजिसनमा जब यिनी आउँदैनन्, यिनको पतन अवश्यम्भावी छ, त्यसलाई कसैले पनि रोक्न सक्दैन। र देशको लडाइँ पनि यही हो, राजाको कुरो पनि यही हो। मैले बारम्बार भनेको भू राजनीति नेपालको कस्तो छ भन्छ भने यहाँ पहिलो कुरो त सबैको बिचमा सहमति, कसका बिचमा हो यो सहमति? देशद्रोही, देशभक्त। त्यसमा पनि नेपालको भू राजनीति जबकि शक्ति राष्ट्रहरूको लडाइँ यहाँ भइरहेको छ एक अर्कालाई मेटाउनको निम्ति। जस्तो चीनका विरुद्ध जो रणनीति बन्यो इन्डो पश्चिमा शक्तिको पहिले, त्यसले नेपाललाई यस्तो बनायो। अनि चाहिँ तपाईँको अब अमेरिकालाई जसले चाहिँ त्यो राजसंस्था फाल्यो, जसले चाहिँ माओवादी चाहिँ चलायो, अथवा जसले चाहिँ नेपाललाई यहाँसम्म ल्यायो, त्यसको मुख्य मिसन तिब्बत टुक्र्याउने छ। अनि त्यो राज संस्था यिनी सबैको सहमतिमा आउँछ कसरी? कसरी अमेरिकाले कहाँ सहमति दिन्छ? यहाँसम्म आइसकेपछि अब काङ्ग्रेसको हालत त यहाँ पनि यिनी भेडा गोठालाहरूलाई त यस्तो अवस्थामा पुर्याइदियो। अनि ल राज संस्थालाई अमेरिकाले समर्थन दियो भने पनि के को निम्ति दिन्छ? खम्बा विद्रोहको निम्ति दियो, नत्र भने दिँदैन। जबकि चीनले त्यही रोक्न चाहिरहेछ, नेपालभित्रबाट चीन विरोधी गतिविधि नहोस्। कहाँनिर हुन्छ सहमति? एजेन्डै छैन। नेपालको भू राजनीतिमा यिनी सबै अन्तर्राष्ट्रिय शक्तिहरूलाई सहमत गराउने एउटा पनि एजेन्डा छैन। त्यस कारणले अब आक्रामकता छ, दृष्टिकोणसहित एउटा दिशा छ र मान्छे आक्रामक छ भने जित्यो, अगाडि बढ्यो। राजाको कुरो पनि त्यही हो, हाम्रो कुरो पनि त्यही हो। आक्रामकता छैन भने अब सपना देख्न बन्द गर्दै हुन्छ सबैले। मूर्खता हो यो, मैले भन्छु यसलाई मूर्खता हो यो सपना। सपना मात्रै हेरिराख्ने, राति आँखा चिम्लेर मजासँग कल्पना गर्ने अनि चित्त बुझाउने, मनका लड्डु खाने र एक दिन मर्ने। नेपालको पनि भूराजनीति यही हो जो दुनियाँ हामीले देखिरहेका छौँ। यसको अपवाद होइन नेपाल। त्यसकारणले नेपालीहरू समयमै जाग्न जरुरी छ र जागेन भने सबै नेपाली मर्नेवाला छ, यो पनि बुझिराख्नुपर्छ। किन भोलि साम्राज्यवादले साँच्चीकै कठोरतापूर्वक टाउको उठाउने यहाँ वातावरण बन्यो, अहिले उठाइरहेछ, सलबलाइरहेछ र त्यो स्थापित भयो भने यहाँ कसैको सुरक्षा छैन, सामान्य गाउँको मान्छेको पनि यहाँ सुरक्षा छैन। किन उनीहरूले के गर्छन् भोलि? अहिले युक्रेनमा देखिरहेछौँ, त्यो बुझ्नु यहाँको मान्छेले, जो काङ्ग्रेसको महाधिवेशन देखिरहेछौँ नि, अब कतातिर गयो देश, कतातिर लग्न खोजिरहेछ, युक्रेन हेरौँ, यहाँको मान्छेले लाग्छ होला। सामान्य हामीलाई त के हुन्छ र, हामी त कुनै पार्टीमा पनि छैनौँ, अथवा चाहिँ यस्तो द्वन्द्वमा पनि हामी फस्दैनौँ, मुछिँदैनौँ भन्छ लाग्छ होला। तर त्यो कति ठुलो भ्रम हो भन्ने कुरा युक्रेन हेरे हुन्छ। युक्रेनमा के रहेछ आज जेलेन्स्कीले 18 वर्ष टेक्ने बित्तिकैका किशोरहरूलाई जबरजस्ती समातेर घोक्र्याएर सेनामा भर्ती गर्दैछ। युक्रेनीहरूको ठुलो सङ्ख्या मर्नुको कारण थियो, किन उनलाई तालिमै दिइँदैन, मान्छे छैन, सेना सबै मरिसक्यो, पुरानो सेना। त्यसकारणले भर्खरका मान्छे समात्दै भर्ती गर्दै, त्यो मात्र होइन, तिनी युक्रेनीहरूको शिकार गर्नुको निम्ति युरोपियनहरूले के गरिरहेछ, अपराधीले त्यो भागेको शरण लिएको युक्रेनीलाई धमाधम युक्रेन फर्काउँदैछ मराउनको निम्ति। त्यही हालत आउँछ नेपालमा। यहाँले घिसारेर सेनामा भर्ती गर्छन् भोलि, यहाँ लडाइँ सुरु होस् अन्तर्राष्ट्रिय शक्तिहरूको, यिनले घरबाट निकालेर घाँटी समातेर घिसारेर सेनामा भर्ती गर्छन्, बन्दुक समाउँछन् र कालको मुखमा हालिदिन्छन्। त्यो दिन आउँदैछ, नबुझ्ने हो भने धेरै टाढा छैन। त्यसकारणले विश्वको भूराजनीति जो हामीले देखिरहेछौँ यसबाट धेरै कुरा सिक्न सकिन्छ र भोलि हाम्रो देश यस्तो हुनसक्छ, हाम्रो जिन्दगी यस्तो हुनसक्छ, हामी धेरै कुरा बुझ्न सक्छौँ। आज हाहाहुमा कुद्दा त्यसको दुष्परिणाम के निस्कन्छ भन्ने कुराका ऐना हुन् विश्वका भूराजनीतिक घटनाहरू। यो कुरामा नेपालीहरूको गहिरो ध्यान जाओस्, मेरो सबैसँग विनम्र आग्रह छ।